धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि ज्यू लगायत सम्पूर्ण गाउँ सभाका सदस्यज्यूहरूलाई।
त्यसमा हाम्रो धगदैदेखि भगवानपुरसम्म उहाँसँग नम्बर मैले नम्बर पहल गरेर 9 करोड 10 लाख नम्बर यस नम्बर भगवानपुरमा नम्बर यसपालि नम्बर भगवानपुरको रोडमा पनि नम्बर पहल गरिदिनु भएको छ। उहाँले पनि नम्बर विशेष रूपले धन्यवाद दिन चाहन्छु। र यसै नम्बरमा उहाँ मान्यजीसँग नम्बर सधैँ नम्बर मैले नम्बर विकासको क्रममा यस रोहिणी गाउँपालिकामा अहिले धेरै नम्बर बाटोहरू दुई चारवटा मुख मुख बाटोहरू पनि म 2 महिना पहिला पनि नम्बर यस रोहिणी गाउँपालिका छिपागढदेखि इमलियामासम्म पनि नम्बर बाटो उहाँले पनि नम्बर 1 करोड रुपियाँ नम्बर छुट्याइदिनु भएको छ। उहाँ मान्यजीलाई पनि नम्बर विशेष रूपले धन्यवाद दिन चाहन्छु। र पर्सादेखि कोटामासम्म पनि नम्बर 1 करोड रुपियाँ नम्बर छुटाउनु भएको छ। अब यस नम्बर रोहिणी गाउँपालिकामा उहाँले नम्बर पहल गरेको यस रोहिणी गाउँपालिका हामीले नम्बर टेन्डर गरेको 15 शैय्याको हस्पिटल पनि टेन्डर गरिसकेपछि नम्बर पैसाको कारणले 15 शैय्याको नम्बर हस्पिटल पनि पैसा नआएर नम्बर हामी 6-7 महिनामा हामी अलपत्रमा नम्बर गाउँपालिका नम्बर परेको थियो। तर अहिले नम्बर यस नम्बर 15 शैय्याको लागि पनि नम्बर उहाँसँग त भेट गरेर काठमाडौँमा स्वास्थ्य मन्त्रालयमा गएर नम्बर 2 करोड 90 लाख रुपियाँ पनि नम्बर उहाँले नम्बर यस नम्बर 15 शैय्याको नम्बर हस्पिटलको लागि पनि नम्बर गर्नुभएको छ। यस रोहिणी गाउँपालिकामा विभिन्न वार्ड अध्यक्षहरू पनि नम्बर यस रोहिणी गाउँपालिकामा मान्यजीलाई मैले नम्बर जानकारी गराउन चाहन्छु। यस रोहिणी गाउँपालिकामा 8000 नम्बर यो गाउँ ब्लकको नापी रोहिणी ward number 3, रोहिणी ward number 6, रोहिणी ward number 5 तीनवटा नम्बर गाउँ ब्लकको नम्बर वर्षौँदेखि नम्बर 50-60 वर्षदेखि नम्बर गाउँ ब्लकको करोडौँको घर नम्बर बनाइसकेपछि तीनवटा नम्बर नापी गरेर गाउँ ब्लकको हामी नम्बर पूर्जा दिन नम्बर अब केही दिनमा नम्बर पूर्जा दिनको लागि नम्बर लागेका छौँ। यस नम्बर मान्यजीले पनि नम्बर यस रोहिणी गाउँपालिकामा हाम्रो नम्बर मुख तीनवटा नम्बर हामीले पनि नम्बर यस रोहिणी गाउँपालिकालाई रोहिणी गाउँपालिकाको आफ्नै प्रशासनिक भवन थिएन। रोहिणी गाउँपालिकाको 15 शैय्याको हस्पिटल क्याम्पसको पनि नम्बर कुरा उहाँले नम्बर गर्नुभएको छ। हामी नम्बर पहल गरेर अब छिटै छिटै नम्बर यस रोहिणी गाउँपालिकाको हामी यो क्याम्पसको पनि नम्बर सञ्चालन गर्नलाई नम्बर यस रोहिणी गाउँपालिका पछाडिएको नम्बर गाउँपालिकालाई हामी नम्बर अगाडि नम्बर बढिएको छौँ। र 1 नम्बर वडाको हामी श्रीरामपुरदेखि बोर्डरसम्म नम्बर त्यो बाटो नम्बर कम्प्लिट भइदियो। मान्यजीसँग नम्बर आग्रह गर्न चाहन्छु कि नम्बर काम सुरु भएको छ, त्यो भइदियो भने रोहिणी वार्ड नम्बर 1 श्रीरामपुरदेखि बोर्डरसम्म अनि धगदैदेखि भगवानपुरसम्म एउटा मान्यजीको नम्बर योजना नम्बर विशेष पहलमा नम्बर खैरानीदेखि शङ्करपुरदेखि नम्बर हाम्रो पत्थरकट्टी नम्बर बेस क्याम्पसम्म छ। एउटा छिपागढदेखि तपाईँको त्यो कम्प्लिट भइदियो भने छिपागढदेखि पिपरामासम्म केही विवादित थियो त्यो नम्बर बाटो यस रोहिणी गाउँपालिकामा धेरै नम्बर बाटोहरू पनि अब सबै नम्बर भगवानपुरको पनि छिपागढको पनि त्यहाँको पनि नम्बर काम नम्बर सुरु भएको छ। तर अहिले नम्बर समस्या नम्बर देशको नम्बर आर्थिक सङ्कटले गर्दाखेरि अब धेरै योजनाहरू पहल गरेर पनि नम्बर अहिले टेन्डर भइसकेपछि पनि नम्बर काम सुरु नम्बर भएको छैन। मान्यजीलाई मैले नम्बर आफ्नो नम्बर गाउँपालिकाको नम्बर नेतृत्व गर्दाखेरि म हजुरले नम्बर नै नम्बर यहाँको नम्बर कुराहरू मैले नम्बर सधैँ नै उहाँसँग नम्बर सम्पर्क गरेर नम्बर गर्नुभएको छ। यस रोहिणी गाउँपालिकामा सम्पूर्ण नम्बर मैले नम्बर मान्यजीले भन्नुभयो विकासको क्रममा पनि हामी नम्बर पार्टी नम्बर पछि नम्बर हामी यस नम्बर विकासमा रोहिणी गाउँपालिकामा हामी नम्बर शिक्षाको क्षेत्रमा रोहिणी गाउँपालिकाको शिक्षा क्षेत्र पनि नम्बर रोहिणी गाउँपालिकामा खस्कियो छ। अहिले हाम्रो नम्बर मधु सरले नम्बर शिक्षा शाखा प्रमुख धेरै नम्बर रोहिणी गाउँपालिकामा शिक्षा क्षेत्रमा पनि हामी धेरै नम्बर अगाडि नम्बर गइरहेको छौँ। उहाँले पनि दिनरात पनि नम्बर मेहनत गर्नुभएको छ। उहाँले पनि नम्बर विशेष रूपले नम्बर धन्यवाद दिन चाहन्छु। र हाम्रै नम्बर आज नम्बर यस नम्बर रोहिणी गाउँपालिकामा हाम्रा नम्बर शिक्षक, पत्रकार र नम्बर सम्पूर्ण नम्बर यहाँ हामी नम्बर 15 गाउँ सभाबाट नम्बर कोही नम्बर छुट्नु भयो होला, म पछि नम्बर समेट्नुला।
अनि त्यसपछि नम्बर यहाँ नम्बर सम्मानित भएका नम्बर जुन शिक्षकहरू हुनुहुन्छ, उहाँले पनि नम्बर यस रोहिणी गाउँपालिकामा अरू अरू नम्बर गाउँपालिकामा गएर पनि नम्बर उहाँहरू नम्बर जुन आफ्नो नम्बर शिक्षा पाली नम्बर यस गाउँपालिकामा विभिन्न नम्बर ठाउँमा पनि नम्बर उहाँहरू शिक्षा नम्बरको सेवा नम्बर प्रदान गरेर आज हामी रोहिणी गाउँपालिका शिक्षा शाखा नम्बर समन्वय गरेर नम्बर हामी नम्बर जुन नम्बर सम्मानको अब सानो नम्बर सम्मानको हामी नम्बर गरेको छौँ। अब नम्बर विशेष रूपले धन्यवाद दिन चाहन्छु।
पवित्र रोहिणी नदी, जुन रोहिणी नदी हाम्रो यही रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 भएर बग्दछ र भारततर्फ जान्छ। भारतको एउटा सीमासम्म पनि रोहिणी नदीले नै पुकारिन्छ। त्यसपछि मात्रै अरू अरू नदीहरूसँग मिलन हुँदै त्यसपछि समुद्रको सागरमा जोडिन पुग्दछ। यो पवित्र बुद्धकालीन समयको नदी, यसको नामबाट नै रोहिणी गाउँपालिकाको नाम रहेको छ। रोहिणीवासी तपाईँ हामी सबैका लागि यो गर्वको विषय हो भन्ने मलाई लाग्दछ। तपाईँ हामी सबैले रोहिणी गाउँपालिकावासी हुनुको गर्व तपाईँ हामीले गर्नुपर्दछ। कहिलेकाहीँ अलि हेक्का राखिँदैन, त्यसैले यसको महत्त्वबारे मैले थोरै जोड दिएर तपाईँहरूका बीचमा यो कुरा राखेको हुँ। गाउँपालिकाको कार्यालय र विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर सेवा पुर्याउनका निम्ति हाम्रा कर्मचारी साथीहरू, राष्ट्रसेवक कर्मचारीहरू यहाँ आउनुभएको छ। तपाईँहरूले यो गाउँपालिकामा रहेर राम्रो कार्य सम्पादन गर्न सक्नुहोस्, आफ्नो योग्यता क्षमतालाई अरू बढाउन सक्नुहोस् र आफ्नो जीवनलाई सार्थक र सफल। मैले आज स्मरण गर्नै पर्ने विषय के छ भनेदेखि गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, गाउँपालिकाका सबै हाम्रा जनप्रतिनिधि साथीहरूका बीचमा कि रोहिणी गाउँपालिकावासी हाम्रा यति धेरै, यति धेरै शिक्षकहरू जसले देशका विभिन्न भागमा रहेका शिक्षार्थीहरूलाई तपाईँहरूले आफ्नो शिक्षा दिएर उनीहरूलाई अगाडि बढाउनु भयो। यति हाम्रा निवृत्त अर्थात् सेवाबाट अवकाश लिनुभएका शिक्षकहरू यहाँ हुनुहुन्छ। यो रोहिणी गाउँपालिका तपाईँ हामी भाग्यवान छौँ। अवभाग्य हो तपाईँ हाम्रो कि यति हाम्रा पूर्व शिक्षकहरू हुनुहुन्छ। उहाँहरूलाई सम्मान गरेकोमा म गाउँपालिका परिवारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। आज मिश्रित समाज छ। हामी नेपालीहरू विभिन्न जाति, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, वर्ग अनेक अनेक हिसाबले हामी विविधताले युक्त छौँ। नेपाली समाज त्यसैले त सुन्दर छ। यो हाम्रो विविधताले युक्त भएको समाजलाई एकै ठाउँमा एकताबद्ध गर्दा हामी बलिया हुन्छौँ, हामी मजबुत हुन्छौँ। जहाँ अलिकता पनि विश्वासमा दरार आउन थाल्दछ, हामी कमजोर हुन्छौँ। मेरो आग्रह छ, हामीले हाम्रो यो विविधतालाई एकताबद्ध बनाएर हामी सुदृढ बन्ने, हामी बलियो बन्ने, समाजलाई परिवर्तनको दिशामा अगाडि बढाउने यो हिसाबले तपाईँ हामी लाग्नुपर्दछ, यो आग्रह गर्दछु। मैले धेरै पटक धेरै संवादमा, धेरै वार्तामा, धेरै मेरो आफ्नो प्रस्तुतिमा मैले बहुतै महत्त्वका साथ सम्झने गरेको छु। हाम्रो दक्षिणको सीमा छ, हामी सीमावर्ती क्षेत्रका बासिन्दा हौँ। नेपालको माटोलाई जोगाउनका निम्ति, नेपालको भूमिलाई रक्षा गर्नका निम्ति यदि कसैले सबैभन्दा बेसी योगदान पुर्याउनु भएको छ भनेदेखि त्यो हाम्रो सीमामा रहने जनताहरू हुनुहुन्छ, बिना वर्दीका सिपाही हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ मैले भन्ने गरेको छु। तपाईँ हामी लडाइँ गरेर, झगडा गरेर, अनेक गरेर, अनेक गरेर दुःख कष्ट भोगेर पनि हामीले हाम्रो सीमालाई हामीले कायम राखेका छौँ। हामीले हाम्रो माटोलाई, हाम्रो भूमिलाई हामीले रक्षा गरिरहेका छौँ। त्यसैले मेरो प्रस्ताव छ नेपाल सरकार समक्ष, लिखित रूपमा गरि नै सकेको छु, बोलेर पनि गरेको छु। तपाईँहरूको साथमा, तपाईँहरूको सहयोगमा यसपटक यसलाई बलवती ढङ्गले यो प्रस्तावलाई अगाडि बढाउने मेरो तयारी छ कि सीमावर्ती क्षेत्रका जनताको विकाससँग सम्बन्धित रहेर छुट्टै कार्यक्रमको डिजाइन गरियोस् भन्ने मेरो भनाइ छ, मेरो प्रस्ताव छ। यसमा तपाईँहरूको राय सुझाव प्राप्त भइ नै रहोस्, यो अपेक्षा लिएको कुरा म तपाईहरूका बीचमा राख्दछु। यति बेलामा 48 पछि त्योभन्दा अगाडिको धेरै कुरा किन गर्न पर्यो, त्यस यताका हाम्रा जनप्रतिनिधिहरू, हाम्रो यो निर्वाचन क्षेत्र कहिले अलि साँगुरो भयो, कहिले अलि यसले फैलियो, अनेक अनेक यसका आकारहरू भए। त्यसका बावजुद पनि रूपन्देहीको यो क्षेत्रबाट संसदमा प्रतिनिधित्व गर्नुहुने दुर्योधन चौधरी, जो आज हाम्रा सामु हुनुहुन्न, दिवंगत हुनुभएको छ, म उहाँप्रति सम्मानपूर्वक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। संरचनामा आएपछि हाम्रो पालिकावाला हिजो गाउँ विकास समिति थियो, आज पालिका छ। यसभन्दा अगाडिका हाम्रा जनप्रतिनिधिहरूलाई पनि वर्तमानका हामी जनप्रतिनिधिहरूले सम्झन पर्छ। उहाँहरूका राम्रा कामहरूबाट हामीले सिक्न पर्छ र कतिपय कमी कमजोरी रहेछन् भने पनि त्यसलाई हामीले हाम्रो कामका दौरानमा सच्याएर अगाडि बढ्न पर्छ। म हाम्रो गाउँपालिकाका जनप्रतिनिधि साथीहरूलाई पनि यो आग्रह गर्दछु। म यहाँ यति बेला तपाईँहरूको साथमा छु, यो क्षेत्रको जनप्रतिनिधिको नाताले तपाईँहरूका बीचमा छु। मैले सदैव भन्ने गरेको छु, यो निर्वाचन क्षेत्रका जनताको शिर झुक्न मैले दिन्न। कति माथि उठाउन सकिन्छ भन्न सकिएन, तर झुक्न दिने काम मैले गर्दिनँ। प्रारम्भमा नै मैले तपाईँहरूका बीचमा अब हामीले 10 बजेदेखि सुरु गर्नुपर्दछ। केही कामको प्रारम्भ गरियो, तर यो अस्थिरताको कारणले गर्दाखेरि यसले राम्रोसँग गति लिन सकेन, निरन्तरता पाउन सकेन। रोहिणी पूर्वतिर दुईवटा दक्षिण उत्तर जोड्ने हाम्रा लिङ्क रोडहरू थिए। पश्चिमतर्फका रोहिणी पश्चिमतर्फका पनि दुईटा लिङ्क रोडहरू थिए। दुईटा रोड रोहिणी पूर्वका लिङ्क रोडहरू दक्षिण 10 गजाबाट हामीले सुरु गऱ्यौँ। एउटा इमलिवातिरबाट अगाडि बढ्यो पिपरवाबाट, अर्को हाम्रो चाहिँ भगवानपुर अमवाबाट अगाडि बढ्यो। भगवानपुर अमवाको ठिकै प्रगति थियो, कोभिडको बेलाले एकछिन अप्ठ्यारो पर्यो, त्यसपछि निरन्तरता दिने हामीले प्रयत्न गऱ्यौँ, समयमा काम हुन सकेन, ठेकेदारले गर्दैन, कहिले के गर्दैन, पछिल्लो बेलामा बजेटै भएन। गएको यो आर्थिक वर्षमा त त्यसको बजेटै काटिदिए। हाम्रो इमलियाको पनि बजेट काटियो, 2-4 लाख मात्रै नामका निम्ति राखिदिने गरेका थिए, त्यो पनि काटियो। यो भगवानपुरवाला पनि हाम्रो काटियो। यो हुलाकी सडक भएर सिधै पूर्व पश्चिम राजमार्ग जोडिने हाम्रो सडक हो। यसले हाम्रो लाइफ लाइनलाई धेरै माथि उठाउने काम गर्छ भन्ने विश्वासका साथ यो काम हामीले अगाडि बढाएको हो। देशका 165वटै निर्वाचन क्षेत्रका निम्ति रणनीतिक सडक पूर्वाधारको त्यो प्रस्तावक मध्येको एकजना म हुँ। 165वटामा बिना विभेद शक्ति हामी कहाँ त कस्तो, जसको शक्ति छ रिसोर्स स्रोतहरू सबै उतै जाने यस्तो पनि त छ। त्यो हुन नपाओस् भन्नका निम्ति त्यो रणनीतिक सडकको परिकल्पना प्रस्तावक म थिएँ। योभन्दा पहिले केपी ओली नेतृत्वको सरकारका बेलामा हामीहरू छन्। हाम्रो होन्डाको त एसेम्ब्लीको प्लान्ट नै यहीँ छ। त्यो हाम्रा निम्ति गौरवको विषय हो र यसलाई हामीले पुरा गर्छौँ। त्यसपछि रामनरेश आदर्श उच्च माविदेखि लिएर पजरकट्टीसम्मको तपाईँहरू सबैले यसमा सकारात्मक हिसाबले साथ दिनपर्छ, सहयोग गर्नपर्छ। यो हामीले कम्प्लिट गर्छौँ। रह्यो त्यसपछि शङ्करपुरदेखि लिएर पूर्व पश्चिम राजमार्ग जोड्ने छ, त्यो सडकका निम्ति हामीले प्रदेशको एउटा एडिबीको फन्डिङ छ, त्यसको तर्फबाट ठेक्कामा गइ नै सकेको छ। अब चाहिँ हाम्रो यो धग्दैदेखि यति किन र पजरकट्टीदेखि यहाँ इमलियादेखि हुलाकी सडक र भगवानपुर अमवादेखि लिएर यो हुलाकी सडक र पूर्व पश्चिम राजमार्ग यो लिङ्क गर्ने सडक पूर्वाधार कामलाई हामीले सम्पन्न गर्छौँ। म यति बेला सम्मानपूर्वक सम्झन चाहन्छु रोहिणी गाउँपालिकाको वडा नम्बर 1, वडा नम्बर 1 का वडा अध्यक्ष कता हुनुहुन्छ? का निम्ति पनि अहिले पनि बजेट छ। यसभन्दा अगाडि प्रदेशको अलिकता थियो, तपाईँहरूले काम गर्नुभयो, वडाबाट पनि काम गर्नुभयो। स्थानीय जनता जहाँ सडकका निम्ति साँघुरो थियो, घर जोडिएको थियो, उहाँहरू आफैले आफ्नो घर त्यो सडक फराकिलो बनाउनका निम्ति आफ्नो घर भत्काउनु भयो। म उहाँहरूलाई, ती जनताहरू कति हुनुहुन्छ, उहाँहरूलाई, घरवाला जनताहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। एकपटक उहाँहरूको निम्ति सडक पूर्वाधारको विकासका निम्ति देशका निम्ति जसले आफ्नो सेक्रिफाइस गर्नुभयो, तपाईँ हामीले धन्यवादका लागि एकचोटि करतल ध्वनिले हामीले किन गरेको भने इमलीवा पिपरवाको एउटा सडक खण्ड धेरै अगाडि बढ्थ्यो, झन्डै 2 वर्ष हामी मुद्दा मामिलामा त्यहाँ फस्यौँ। अझै पनि त्यो गाउँको बाटो अधुरो छ, हेर्नुहोस्, मुद्दा मामिलामा गएर। त्यो त हाम्रो लागि हो, आफ्नो लागि हो नि। अलिअलि हामीले सेक्रिफाइस गर्दा योगदान दिँदाखेरि सबैका निम्ति हुन्छ, आफ्नै त्यो जग्गाको पनि मूल्य बढ्छ, जीवनमा धेरै बदलाव आउँछ भनेदेखि योगदान पुर्याउनु पर्छ। म तपाईँहरू सबैलाई तपाईँहरूको माध्यमबाट तपाईँहरू सबै सचेतहरू, विभिन्न क्षेत्रका चाहिँ प्रतिष्ठित व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, तपाईँहरूले यो सन्देश पुर्याइदिनुहोस् भन्ने मेरो आग्रह छ। अब यसपछि आएर अहिले हामीले चाहिँ तपाईँको भगवानपुरदेखि लिएर यो हुलाकी सडक रामनगरदेखि लिएर त्यसपछि ढेकावर हुँदै लिङ्क गर्ने सडक हो, तर यो वर्ष हामीले हुलाकी सडकसम्म ल्याउँछौँ। सहरी विकास मन्त्रालयको बजेट हो, काम प्रदेशको माध्यमबाट हुने हुन्छ, 9.5 करोड छ। अमावास चोकसम्म आइसकेकै छौँ, त्योभन्दा अगाडि छौँ। हुलाकी सडकसम्म आउनका निम्ति कुनै कठिनाइ छैन, त्यसले सक्छौँ। वडा हाम्रो गाउँपालिकाको अध्यक्षजी, उपाध्यक्षजी, गाउँपालिकाका सबै साथीहरू, तपाईँहरूको सामूहिक पहल प्रयत्न रहोस् र यो भगवानपुर अमौवा सडक खण्डलाई हुलाकी सडकसम्म यसपटक हामीले जोडौँ, यो कामलाई सम्पन्न गरौँ। यसका निम्ति तपाईँहरूको योगदान रहोस्, स्थानीय जनताको पनि त्यो योगदान सहयोग रहने अपेक्षा लिएको कुरा म तपाईँहरूका बिचमा राख्दछु। त्यसै गरी अहिले रोहिणीको वडा नम्बर 1 मा त्यसमा सेज एउटा उद्योग सबै एकै ठाउँमा सञ्चालन गरिने त्यो चाहिँ उद्योगको ठाउँ छ, त्यो उद्योग मन्त्रालय अन्तर्गत छ। अस्ति त्यसको निरीक्षण गरि नै सकिएको छ। त्योसँग पूर्वाधार जोडिएको हाम्रो अघि वडा अध्यक्षलाई मैले चर्चा गरेँ, त्यसका निम्ति पनि बजेट छ। त्यो तपाईँले जहाँ भत्काउनु भएको छ त्यो कम्प्लिट हुन्छ, झन्डै 40-50 लाख होला, त्यति भएपछि त्यो तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ। यसका निम्ति 18 गतेपछि म आफै तपाईँहरूका बिचमा आउने योजना बनाएको छु। त्यो सेजमा क्रमशः उद्योगहरू आउँदैछन्। अहिले मन्त्रीसँग मैले सोध्दै थिएँ, गोल्ड स्टार सु त्यो अब यहाँ आउनका निम्ति आफू तयार भएको कुरा बताएको छ। सरकारले पनि त्यसलाई अलि सहजीकरण गर्ने हिसाबले लागेको छ। त्यो तपाईँ हाम्रा निम्ति एउटा महत्त्वपूर्ण प्लान्ट हुन्छ भन्ने मैले ठानेको छु। त्यसमा तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ। अर्को उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतकै नेपाल आयल निगम भलवाडीमा डिपो छ, तपाईँ हामीलाई थाहा छ। पहिले केही वर्ष अगाडि यहीँ रोहिणी नदीको किनारमा जग्गा किनिएको पनि तपाईँ हामीलाई थाहा छ। त्यति बेला धेरै धेरै प्रोपोगान्डा पनि भयो, त्यो अनियमिततासँग जोडिएको विषयमा छानबिन भयो, त्यसका प्रमुख मान्छेहरू जेल पनि गए, यी सबै भए। त्यो त एउटा ढङ्गले गयो, तर अब त्यो सबै प्रक्रियालाई अगाडि बढाएर त्यो त फेरि खर्च भएको सरकारको सम्पत्ति त हुँदै हो। अब रोहिणी नदीको त्यो किनारामा नै आयल निगमको एउटा बृहत परियोजनामा डिपो बन्दैछ। भलवाडीको जुन ठुलो डिपो छ त्यो पनि सिफ्ट हुने र यहाँ अरू प्लान्टहरू पनि जोडिने हिसाबको धेरै ठुलो योजना छ। त्यसमा पालिका औंसतिया गाउँपालिका र रोहिणी गाउँपालिका 3वटा वडाहरू त्यससँग जोडिनु भएको छ। हामीले पटक पटक त्यसका निम्ति बैठक पनि गरेका छौँ। हाम्रो जनतालाई कुनै प्रतिकूल नहुने गरी, हाम्रो विकासका योजनाहरूलाई कुनै प्रतिकूल नहुने गरी रोहिणी नदीको संरक्षण, प्रवर्धन र त्यसको बहुआयामिक विकासका निम्ति कुनै प्रतिकूल नहुने गरी मात्रै उनीहरूले काम गर्न पाउने हो। नभए फेरि हामीले मान्दैनौँ, दिँदैनौँ। जनतालाई अप्ठ्यारो पर्ने गरी हामीले त्यो हुन दिँदैनौँ। यो हुलाकी सडकको सुधारको काम क्रमशः अगाडि बढ्दैछ। हामीले बालापुरदेखि सुरु गऱ्यौँ, पहिले चाहिँ सेमरावमा भयो, के अरे तपाईँको धप्दैमा भयो, त्यसपछि हामीले बसन्तपुरमा गऱ्यौँ, बालापुरमा सुरु गऱ्यौँ, वैकुण्ठपुरमा अहिले जोडिएको छ। क्रमशः निर्वाचन क्षेत्रभरिको यो सडकलाई जहाँ जहाँ घनत्व छ त्यहाँ हामीले अगाडि बढाउँछौँ। यसै गरी रोहिणी गाउँपालिकाको वडा नम्बर 2 वैकुण्ठपुरदेखि खुरुडिया हुँदै त्यसपछि पोखरभिन्डा आउने सडक, यसपटक हामीले त्यो काम सुरु गर्छौँ, त्यो बजेट छ। ठिकै वैकुण्ठपुरदेखिको कामलाई हामीले विस्तार गरेर अगाडि बढ्ने हो। यसै गरी यो इमलिवादेखिको हाम्रो छिपागढ आउने सडक खण्डको अर्को पशुपति माविमा लिङ्क गर्ने एउटा सडक खण्ड छ, त्यो जरुरी हो। त्यसको सडक पूर्वाधारको काम पनि अगाडि बढ्ने हो। यही सडकको पनि पूर्वाधार निर्माणका निम्ति बजेट छ, थोरै छ, 1-1.5 करोड मात्रै छ, त्यो पनि निरीक्षण भएको छ, त्यो पनि अगाडि बढ्नेवाला छ। यसरी क्रमशः अगाडि बढ्छ। मैले
जो यहाँ उपस्थित हुन सक्नु हाम्रो सहायक स्तर 5औं बिजुली मिस्त्री रामवृक्ष त्यसै गरी 2080 सालको एसईई परीक्षामा 3.82 अक्षराङ्कन प्राप्त गरी संस्थागत विद्यालयतर्फ, संस्थागत र सामुदायिक विद्यालयतर्फ उत्कृष्ट हुन सफल विद्यार्थी भाइ बुद्ध त्रिवेणी पब्लिक स्कुलका धीरेन्द्र कुमार प्रजापति कुहार भाइलाई म विद्यार्थी बहिनी अस्मिता केवटज्यू, उहाँले 3.6 जिपिए सहित उत्कृष्ट हुनुभएको छ। त्यस्तै 3.6 जिपिए ल्याएर सामुदायिक विद्यालयतर्फ उत्कृष्ट हुन सफल ग्रहणको लागि खबर पात्रो डट गाउँ सभाको प्रमुख अतिथि, गाउँ सभा अध्यक्ष लगायत पूर्व शिक्षक श्री मुनेश्वर यादवज्यू, उहाँ घिन पूर्व शिक्षक श्री लालमोहन धवलज्यू, रोहिणी गाउँपालिका वडा नम्बर 7 पोखरभिण्डाको लालमोहन धवलज्यू। त्यस्तै पूर्व शिक्षक वडा नम्बर 2 को विद्याञ्चल यादवज्यू। पूर्व शिक्षक श्री सदरे आलम प्रकाश चौधरीज्यू, धर्मप्रकाश चौधरी राशि झुङ्गाको निमावि तह 2 ओम प्रकाश चौधरी। भविष्य निर्माण मावि देवदहबाट माध्यमिक तह प्रथम श्रेणीबाट अवकाश हुनुभएका रोहिणी गाउँपालिका वडा नम्बर 2 का ज्यू, वडा नम्बर 3। पूर्व शिक्षक श्री कासिम पठान, वडा नम्बर 3 धग्दै कासिम पठानज्यू। पूर्व शिक्षक श्री गुणनिधि चिलवालज्यू, गुणनिधि चिलवाल खाँज्यू, एकबाल अहमद खाँज्यू। पूर्व शिक्षक श्री कलामुद्दिन खाँ, कलामुद्दिन खाँज्यू। पूर्व शिक्षक श्री जयराम रामचन्द्र प्रसाद चौधरी, रामचन्द्र प्रसाद चौधरीज्यू आउनुभएको। पूर्व शिक्षक श्री परशुराम गुप्ताज्यू। पूर्व शिक्षक श्री राजकुमार चौधरीज्यू, रोहिणी गाउँपालिका वडा नम्बर 6 चम्कीपुर, राजकुमार चौधरी। पूर्व शिक्षक श्री नर्मदेश्वर घरतीज्यू, मुसलमानज्यू, उहाँ माध्यमिक तह द्वितीय श्रेणीबाट अवकाश हुनुभएको छ। जनजागृति माध्यमिक विद्यालयबाट मजिबुल पठानज्यू, रोहिणी गाउँपालिका वडा नम्बर 4 सैयद अली पठानज्यू। पूर्व शिक्षक श्री हरिकृष्ण त्रिपाठीज्यू, हरिकृष्ण त्रिपाठीज्यू, रोहिणी गाउँपालिका वडा नम्बर 3। पूर्व शिक्षक श्री सफिक मोहम्मद पठानज्यू, परासी झुङ्गाका सफिक मोहम्मद पठानज्यू। पूर्व शिक्षक श्री रणजित सिंहज्यू सिंह। पूर्व शिक्षक फुटीपुल पिपल माविका माध्यमिक तह द्वितीय श्रेणीबाट, माध्यमिक तह द्वितीय श्रेणीबाट अवकाश प्राप्त पूर्व शिक्षक वडा नम्बर 1 का मोहम्मद महबुब खाँज्यू, मोहम्मद महबुब गरिदिनु हुनको लागि छिपागढ माध्यमिक विद्यालयका प्रधानाध्यापक इन्द्र कुमार चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। इन्द्र कुमार यादव, सरी, आसन ग्रहण गरिदिनु हुनको लागि रोहिणी गाउँपालिकाका सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी रोहिणी गाउँपालिका सम्पूर्ण वडा सचिवज्यूहरूलाई अनुरोध गर्दछु। त्यसै गरी कार्यालयका सबै क्षेत्रका सबै तह एसईई विद्यार्थी एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्ने कार्यक्रम छ। ती विद्यार्थी भाइ बहिनीहरूलाई एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि सम्पूर्ण आम सरोकारवाला व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो रोहिणी गाउँपालिकाको 15औं गाउँ सभा असाध्यै रचनात्मक र हर्षोल्लासका साथ यस क्षेत्रका निर्वाचित प्रतिनिधि सभा सदस्यको।
हिमालकै जलधारा एउटैको छ नाम कति।